आज हामी गोर्खा जनमुक्ति युवा मोर्चाको एउटा सभा सम्पन्न भयो र उक्त सभामा हाम्रा गोरुबथान महकुमा पार्टी अध्यक्ष श्री एचबी छेत्रीज्यू लगायत गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला कमिटीको अध्यक्ष मित्र विदुर राईज्यू, सचिव कालेबुङ जिल्ला समिति भाइ अमीर बस्नेतज्यू अनि उपाध्यक्ष कालेबुङ जिल्ला समिति युवा मोर्चा विनय दियालीज्यूको उपस्थिति थियो। र विशेष गरेर आजको सभा गर्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि विगत दिनाङ्क 13 अगस्त 2020 को दिन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष माननीय श्री विनय तामाङज्यूले हाम्रा यस भेगका एक युवा होनार नेता श्री अनुप गुरुङज्यूलाई युवा मोर्चा गोरुबथान महकुमाको कन्भेनरको रूपमा उहाँलाई दायित्व दिएको थियो। त्यसरी नै माननीय गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय महासचिव श्री अनित थापाज्यूले पनि, अनित थापाज्यू, विनय तामाङज्यू उहाँहरूको पहलमा हाम्रो अजय प्रधानज्यू, त्यसरी नै निशन गुरुङज्यू, त्यसरी नै हाम्रो विकास छेत्रीज्यूलाई एउटा दायित्व उहाँहरूलाई गोरुबथान युवा मोर्चाको महकुमा समिति बनाउनुको निम्ति उहाँहरूलाई कन्भेनरको एउटा दायित्व दिएको थियो। त्यो दायित्वलाई दिइसके पश्चात आज हामीले कालेबुङ जिल्ला समिति युवा मोर्चाको तत्परतामा उहाँहरूको प्रयासमा म स्वयं केन्द्रीय समितिको पक्षबाट प्रतिनिधित्व गर्दै आज यहाँ एउटा सभा भयो। अनि सभामा हामीले गोरुबथान महकुमा कस्तो प्रारूपमा तयारी गर्नुपर्ने अनि त्यसको लागि के के हामीले कस्तो प्रकारले अगाडि बढ्नुपर्ने त्यो विषयमा व्यापक हाम्रो चर्चा परिचर्चा भयो। अनि साथै पार्टीलाई दरिलो बनाएर तल्लो सतहबाट जिरोबाट नै अझै दरिलो बनाएर माथि ल्याउनुको निम्ति युवा मोर्चाको जुन चाहिँ समष्टि कमिटीहरू छ, बुथ लेभल कमिटीहरू छ, त्यो कमिटीहरूलाई पनि सशक्त बनाउनुको निम्ति अनि जग्गा जग्गामा समष्टि कमिटीहरू, बुथ कमिटीहरूमा नै हाम्रो नेतृत्वहरू गएर ग्राउन्ड जिरोमा गएर काम गर्ने आजको सभामा हामीले निर्णय लिएका छौँ। र त्यसले गर्दाखेरि आज जुन चाहिँ अब वर्तमान परिस्थिति छ कोभिडको महामारी, त्यसलाई मध्यनजर राखेर हामीले हाम्रो कतिवटा राजनैतिक हाम्रो युवा मोर्चाको कार्यक्रमहरूलाई स्थगित गरेको थियौँ। तर अहिले अब हामी फेरि यसलाई बिस्तारै जुन चाहिँ सरकार गभर्मेन्टको गाइडलाइन छ त्यो गाइडलाइनलाई पालन गर्दै कस्तो प्रकारले हामीले गाइडलाइन दिएको छ त्यो गाइडलाइनलाई एकदम पालन गर्दै आगामी दिनमा यो सङ्गठनको कार्यक्रमलाई, सङ्गठनको सङ्गठनिक कार्यक्रम गतिविधिहरूलाई अगाडि बढाएर लाने आजको सभामा हाम्रो सबैको विचार विमर्शद्वारा आजको एउटा हामीले गरेर लाने एउटा आजको सभामा विशेष गरेर चर्चा परिचर्चा भयो।
यस गोरुबथान सब डिभिजन कमिटी गोर्खा जनमुक्ति मोर्चाको प्यारेन्ट बडी गठन भइसकेको छ। अहिले अब यो युवा मोर्चाको सब डिभिजन कमिटी हामी बनाउन गइरहेका छौँ र चारजना जो व्यक्तिहरूलाई दायित्व दिएको छ हाम्रो महासचिव, केन्द्रीय महासचिव अरुण छेत्रीज्यूले बताइसक्नु भएको छ। र म सम्पूर्ण ब्लक 3 गोरुबथान ब्लकका युवाहरूलाई एउटा आह्वान गर्न चाहन्छु कि जुन यो मुद्दालाई अगाडि लिएर आइरहेका छौँ, हुन त यो साङ्गठनिक रूपले सङ्गठनको विकेन्द्रीकरण गरिरहेका छौँ। अहिले साङ्गठनिक रूपले यो विकेन्द्रीकरण भइरहेको छ र सब डिभिजन कमिटी बनिँदैछ। अनि म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने प्रशासनिक रूपले यो विकेन्द्रीकरणको मुद्दालाई गोर्खा जनमुक्ति मोर्चाले लिएको छ हातमा है। अनि अब कालिम्पोङ जिल्ला बनिसकेपछि हामी दार्जिलिङ जिल्लाबाट जुन प्रशासनिक विकेन्द्रीकरण भएर कालिम्पोङ जिल्ला बन्यो, त्यसले गर्दाखेरि कालिम्पोङको सुदूरवर्ती इलाकाहरूले धेरै मात्रामा लाभ उठाउन सकिरहेको छ कि दार्जिलिङ गइरहनु पर्ने, दार्जिलिङ जुन त्यो दूरी थियो त्यो एकदमै छोटो भएको छ र कालिम्पोङमा नै सीमित भयो। अब कालिम्पोङमा सबै काम भइहाल्ने भएको छ। त्यसले गर्दाखेरि यही ठाउँहरू जुन ठाउँहरूको लागि कालिम्पोङ जिल्लाको प्रपोजल आएको थियो र कालिम्पोङ जिल्ला बनिनुपर्छ भन्ने सोचेका थियौँ कि तोदे, ताङता, गैरीबास, रङ्गो है, झोलुङ, जलढका यहाँको मानिसहरूलाई दार्जिलिङ गइरहनु पर्ने जुन बाध्यता थियो त्यति बेला है, जुन चाहिँ जिल्लाको डिस्ट्रिक्ट हेडक्वार्टर दार्जिलिङमा भएकोले गर्दा धेरै समस्या हुन्थ्यो, 2 दिन लाग्थ्यो, 3 दिन लाग्थ्यो उहाँहरूको काम बनिएर आउनुको लागि। त्यसले गर्दा जब कालिम्पोङमा भएपछि, कालिम्पोङमा जिल्ला बनिसकेपछि त अब कालिम्पोङमा जानु सजिलो भयो है, आफ्नै ठाउँमा जिल्ला आइसक्यो है। अब के छ भने अहिले पनि सब डिभिजन चाहिँ कालिम्पोङ भएकोले गर्दाखेरि र पनि यहाँको मानिसहरू जुन सुदूरवर्ती इलाकाहरू छ, भुटानको बोर्डर छ है, यो ठाउँहरूबाट कालिम्पोङ धेरै टाढो हो र कालिम्पोङ गएर काम गर्नुपर्ने जुन बाध्यताहरू छ त्यसले गर्दाखेरि धेरै साह्रो परिरहेको छ। म युवाहरूलाई यो आह्वान गर्न चाहन्छु कि युवाहरूलाई चाहिँ यो पीडा थाहा छ, त्यसले गर्दाखेरि अब सब डिभिजन लेभलको कोही बेला ओबिसी सर्टिफिकेट चाहिन्छ, कास्ट सर्टिफिकेट चाहिन्छ है, तपाईँको के अरे ट्राइबल सर्टिफिकेट चाहिन्छ, अथवा जब यो आर्मीको भर्तीमा जान्छ, पुलिसको भर्तीमा जान्छ, त्यति बेला के अरे सब डिभिजन लेभलको के अरे गोर्खा सर्टिफिकेट चाहिन्छ, रेसिडेन्सियल सर्टिफिकेट सब डिभिजन लेभलको माग्छ। त्यसले गर्दा यहाँको युवाहरूले कति धेरै पीडा उठाउनु परिरहेको छ कि कालिम्पोङ जानु पर्यो, कालिम्पोङमा गएपछि खर्च हुन्छ, त्यो खर्च जो गर्नु पर्यो, यो खालके तमाम समस्याहरू छ। सँगसँगै अरू आम जनतालाई पनि कालिम्पोङ जानुपर्ने एउटा समस्या छ सब डिभिजन हेडक्वार्टर। त्यसले गर्दा अब सब डिभिजनलाई पनि नजिक ल्याउने जुन प्रयास गोर्खा जनमुक्ति मोर्चाले गरिरहेको छ, यसमा चाहिँ समस्त युवाहरूले साथ दिनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। यो चाहिँ भोलिको दिनमा यो सुदूरवर्ती इलाकाहरूमा यो विकेन्द्रीकरण के अरे प्रशासनिक विकेन्द्रीकरण भएर आफ्नो ठाउँमा आइपुग्ने एउटा अभियान हो। त्यसले गर्दाखेरि म सबै युवाहरूलाई आह्वान गर्छु कि उहाँहरू अगाडि आउन्। यो डिमान्ड जुन चाहिँ गरेको छ यो एउटा लेजिटिमेट डिमान्ड छ। त्यसले गर्दा तपाईँहरूको साथ र सहयोगको बिना चाहिँ यो सफल भएर जाँदैन। अनि यसलाई सफल बनाउनु हो भने चाहिँ तपाईँहरूले साथ दिनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। सँगसँगै के हो भने जब यो विकेन्द्रीकरण हुन्छ है, अफिसहरू नजिक आउँछ, बाइफर्केसन हुन्छ, ब्लक बाइफर्केसनको मुद्दा छ। भोलिको दिनमा अब यो बृहत रूपले गोर्खा जनमुक्ति मोर्चालाई अगाडि लिएर आउने घोषणा हाम्रो माननीय अध्यक्ष विनय तामाङजीले गरिसक्नु भएको छ। यो भयो भने चाहिँ रोजगारको पनि नयाँ अवसरहरू खोलिन सक्छ कि त्यो अफिसेसहरू चल्नु पर्यो, त्यहाँनिर के अरे भ्याकेन्सी क्रिएट हुन्छ है। त्यसले गर्दा यो त युवाहरूले नै पाउने भ्याकेन्सिसहरू हो नि त। त्यसले गर्दा चाहिँ म सबै युवाहरूलाई त्यो आह्वान गर्न चाहन्छु कि यो चाहिँ भविष्य निर्माण गर्ने एउटा पहल हो। त्यसले गर्दा तपाईँहरूको साथ बिना, तपाईँहरूको सहयोग बिना चाहिँ यो सम्भव हुँदैन। त्यसले गर्दा सबै युवाहरू अगाडि आएर काम गरिदिने म आग्रह गर्छु। हाम्रो सब डिभिजन कमिटी जो बनाउँछौँ त्यसको लागि हामीले एउटा समय म्याद दिएका छौँ कि 15-20 दिनभित्र उहाँहरूले एउटा रिपोर्ट हामीलाई दिनुहुनेछ। तीनवटा समष्टि र 43को जोन 1 र जोन 2 गरेर उहाँहरूले समय के अरे त्यो एउटा रिपोर्ट हामीलाई दिनुहुनेछ। अनि आगामी 1 तारिकदेखि 5 तारिकसम्ममा यदि डेट चाहिँ अब डिफर भएन भने गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले यो 3वटा समष्टिमा युवा मोर्चाको कार्यक्रमलाई लिएर भिजिट गर्नेछौँ र तल्लो स्तरदेखि बुथ लेभल कमिटीदेखि नै हामी अझै युवाहरूलाई सशक्त बनाएर अगाडि ल्याउने र साङ्गठनिक बनाएर ल्याउने प्रयास चाहिँ हामी गर्नेछौँ।